सुदन गुरुङलाई राखेर यो देश बच्छ भने सुदन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुदन गुरुङ नै आउँछ तपाईँहरू सबैजनालाई बचाउनको लागि। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर, संविधानको स थाहा छैन यहाँ आएर भने अहिले आएर संविधान स थाहा नहुने मान्छेलाई तपाईँलाई संविधान सिकाउनु पर्ने। निर्मला हत्याकाण्ड पनि राजनीति भएको होइन त्यतिखेर। तपाईँहरू मलाई भन्नुहोस्, त्यो सानो नानीको लासमाथि राजनीति गर्ने को हो त्यतिखेर? एक इन्च पनि हामी छोड्दैनौँ, हाम्रो आफ्नो कर्तव्य पुरै गर्छौँ। मलाई ढाँट्नु आउँदैन, म पहिलादेखि भन्छु मलाई ढाँट्नु आउँदैन, ढाँट्नु मलाई मन लाग्दैन। जे हो यही हो रे यथार्थ। कहिले मैले बोलाएको छु मिडियाकर्मी साथीलाई मलाई आएर घेरेर बस भनेर? अनि महोदय मलाई अलिकति समय दिनु होला है। सम्माननीय आफ्नो यहाँ पीडा यसरी गरेर पोख्नु पर्दाखेरि एउटा मन्त्रीको हैसियतले एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौँ। म यत्तिकै यो आँसु झऱ्यो किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ। जसरी पहिला नेताको मात्र रक्षा गर्नलाई आज हिजो राति तपाईँ हेर्नु होला त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो। उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ। नागरिकलाई बचाउँछौँ हामी। आफ्नै साथीभाइहरू माननीयज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो इन रेस्पेक्टेड वे। नेपाली जनताले धेरै आशा गरेका छन् यसपालि हामीबाट, तपाईँबाट पनि आशा गरेका छन्। राजनीतिकरण गर्ने कसैको पीडाले यस्तो त गर्नु भएन नि हजुर। सम्माननीय सभामुख महोदय, आज म यहाँ बोल्न आएको, म धेरै साथीभाइहरू देखेँ, मान्यज्यूहरू उठेर घाँटी सुक्ने गरी चिच्याइराख्नु भएको थियो, देखेँ मैले। र यो भन्दै गर्दाखेरि चाहिँ हामी गृह मन्त्रालयमा बसेर के गर्ने होला, कसरी गर्ने होला, अब कसरी उहाँहरूलाई सान्त्वना दिने होला, के के गर्ने, कसरी मिलाउने होला भनेर सोच्ने हामीले एउटा हाम्रो टिम बनाएर हामी कुरा छलफल गरिरहेका थियौँ। म यो सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्थ्यो हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ यहाँ? घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको पचासौँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ। आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको। जानी नजानी अन्जानमा होस्, आफूले सक्ने नसक्ने हामीले गरेर हातमा पानी राखेर यसरी यसरी गर्दै बिस्तारै हिँड्दै हिँड्दै हामी यहाँसम्म आएको, पोख्ला कि पोख्ला कि देश दुर्घटनामा जाला कि भनेर। त्यसलाई तपाईँले स्टन्टबाजी भनेर भन्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो पीडा, हामीले कसरी यो फेस पार गऱ्यौँ भनेर, हामीलाई मात्र थाहा छ त्यो पीडा। अब आज म यो सम्मानित सदनलाई सभामुख मार्फत सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईँलाई म सिकाउन चाहन्छु। हाम्रो तीन तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ।
दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको हो र त्यही नियम कानुनमा टेकेको हो हामीले। अहिले ब्ल्याक टिन्टको कुरा आइरहेछ, कालो सिसा लगायो, त्यो कालो सिसा बनाउने नियम हामीले कोरेको थियौँ, तपाईँहरूले कोर्नु भएको, त्यसलाई हामीले पालना मात्र गराएको। कति कुराहरू तपाईँहरूले जानेर अबुझ गर्नुभएको, किन म धेरै भयो मैले सहेको। अब यो सम्मानित सदनलाई एउटा रेस्पेक्टेड भ्यू पोइन्टबाट हेर्नुपर्छ, यसमा अलि आफूले बोल्दाखेरि एकदम मर्यादा राखेर बोल्नुपर्छ, तर घुटकन भइसक्यो, गाह्रो हुन्छ कहिले कहिले तपाईँको यसरी हेर्दाखेरि के आफ्नो देश राम्रो होला भनेर हामीहरू सबै युवाहरू एउटा आशाले लडेका थियौँ र आज आएर विपक्ष दलका साथीहरू जतिजना मित्रहरू हुनुहुन्छ, जतिजना राजनीतिज्ञहरू हुनुहुन्छ, देश चलाएर पचासौँ वर्ष राज गरेका माननीयज्यूहरूबाट हामीले सिक्नुपर्नेमा आज हामीले यस्तो कुरा देख्नु पाइरहेछौँ। हामीले तपाईँहरूबाट सिक्नुपर्ने होइन र? तपाईँहरूको गल्तीले हामीले सिक्नुपर्ने होइन र? हामी अगाडि बढ्नुपर्ने होइन र? यो देश त तपाईँको पनि हो, हाम्रो बहुमतको सरकार होला, तर यो देश तपाईँको पनि हो, तपाईँलाई पनि जनताले जिताएरै पठाएको। मलाई अचम्म लाग्छ आज आफ्नो यहाँ पीडा यसरी गरेर पोख्नु पर्दाखेरि एउटा मन्त्रीको हैसियतले एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौँ, रातभरि खट्यौँ। म यत्तिकै यो आँसु झऱ्यो, किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ। देशको कुन चाहिँ संयन्त्र चलायो, जुन संयन्त्र नेपाल प्रहरी, ट्राफिक प्रहरी जसरी पहिला नेताको मात्र रक्षा गर्नलाई आज हिजो राति तपाईँ हेर्नुहोला त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो। उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। रातभरि सुतेका छैनन् उहाँहरू पनि आफ्नो नागरिकको रक्षा गर्नको लागि। हामी पनि त्यहाँ गयौँ, त्यहाँ गएर सबै कुरा व्यवस्था गर्नका लागि सबै स्पेसलिस्टहरू बोलायौँ, सबैजना राख्यौँ। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले जति खर्च गर्नुपर्छ खर्च गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ, किन नगर्ने? पहिला त्यही भिआइपीलाई मात्र सेक्युरिटी दिन्छ भने आज नागरिकलाई सेक्युरिटी दिनको लागि हरेक बाटोको कुना काप्चामा बसेको थियो। तर त्यतिखेरको कन्डिसन तपाईँलाई थाहा छैन, किन थाहा छैन? किन तपाईँहरू त्यहाँ पुगेकै छैन। डक्टरसँग कन्सल्ट गर्नु पर्यो, कुरा गर्नु पर्यो। डक्टरहरू हामीले उता इन्डियन साइडलाई पनि हामीले पर्मिसन लिनु पर्यो। राति परिसकेको थियो, पर्मिसन लिन परराष्ट्रलाई हामी परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो, इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गर्नुभयो। इन्डियन एम्बेसीसँग कोअर्डिनेसन गरेपछि उताको एम्सको टिमलाई रेडी गर्नु पर्यो। उतापट्टि आउँदाखेरि फेरि यताबाट एयरप्लेनले हाम्रो एयर एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ, किनभने हाम्रो डोमेस्टिक एयरपोर्ट जाने बाटोमा चाहिँ तपाईँको त्यो पिच भएको छैन। त्यो गल्ती हामीले लिनुपर्ने, पिच नभएको। त्यतिखेर हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर 10 नम्बर बेमा लिएर आउनुपर्छ तपाईँहरूले, यतापट्टि सजिलो हुन्छ भनेर हामीले भनेर आएको छौँ। र राति एयरपोर्टमा आफै गएको। त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई। र पत्रकार मित्रहरूलाई पनि तपाईँले सोध्नुहोला, जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर, क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू, क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू हो। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। चाहे तपाईँ नै होस्, तपाईँको जिम्मेवारी पनि हाम्रै टाउकोमा छ। हामीले नै त्यो जिम्मेवारी निर्वाह गरेर हामी तपाईँको पनि सुरक्षाको लागि हामी खटिरहेछौँ। हामीले कहिले पनि बनाएको छैनौँ कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ यहाँ। तर पहिला के हुन्थ्यो, हामी पहिला बस्दाखेरि एउटा नागरिक भएर हेर्दाखेरि के हुन्थ्यो, यताबाट एकजना उफ्रिनुहुन्थ्यो, उताबाट अर्कोजना उफ्रिनुहुन्थ्यो, दिनभरि त्यो ड्रामा हुन्थ्यो हाम्रोबाट यहाँ। तर अब हामी नसुध्रेर कहिले सुध्रिने? त्यही भएर हामीले हिजो अथाक प्रयास गरेको, प्लेन श्री एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ, लिएकै हो, तर डक्टर्सहरूले स्टेबल राख्नु पर्यो, पेसेन्टलाई स्टेबलली ट्रान्सफर गर्नु पर्यो। अब उहाँको ब्लड प्रेसरै लो भइसकेको थियो। ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पर्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्। त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पर्यो हामीले भनेर भनेको थियो। तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह त। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने। अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्, आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त। आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू, मानवज्यूहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ मानवज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गएर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल। त्यही भएर यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि, सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू, उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ। र बुझ्नुपर्ने कुरा एउटा कुरा, हामी गृह मन्त्रालय हामी एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल हो, त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर मलाई भन्नुभएको होइन। तपाईँहरूले कतिजना मान्यज्यूहरूले मलाई भन्नुभयो होइन, संविधानको स थाहा छैन यहाँ आएर भने, अहिले आएर संविधान स थाहा नहुने मान्छेले तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा। त्यही भएर मान्छेहरू यो सम्मानित सदनको गरिमा राखिराखौँ इन रेस्पेक्टेड वे। नेपाली जनताले धेरै आशा गरेका छन् यसपालि हामीबाट, तपाईँबाट पनि आशा गरेका छन्, हामीबाट पनि आशा गरेका छन्। र यसमा पक्ष र विपक्ष भन्नाले एउटै डुङ्गामा चढेर जाउँ न, एउटा नेपाल राम्रो बनाउनको लागि के छ र? गल्ती हाम्रो भयो भने हामी सुधारौँला, गल्ती तपाईँहरूबाट सुधारौँला। किन यो भेदभाव कति गर्ने हामीले, यो कति हेर्ने, नेपाली जनताले कति सहने, र यसलाई अहिले आएर कसैको पीडालाई राजनीतिकरण गर्ने, कसैको पीडालाई, यस्तो त गर्नु भएन नि हजुर। यो त इस्यु होइन नि त। निर्मला हत्याकाण्ड पनि राजनीति भएको होइन त्यतिखेर? तपाईँहरू मलाई भन्नुहोस्, त्यो सानो नानीको लासमाथि राजनीति गर्ने को हो त्यतिखेर? त्यही भएर यसमा हामीले गर्नुपर्ने हाम्रो आफ्नो दायित्व, नेपाल सरकारको तर्फबाट दायित्व हामीले एक इन्च पनि हामी छोड्दैनौँ, हाम्रो आफ्नो कर्तव्य पुरै गर्छौँ। र चाहँदा नचाहँदा नचाहँदै पनि आफ्नो अथक प्रयासपछि पनि आज हाम्रो गणेश नेपाली भाइले आज हामी माझ हुनुहुन्न। म बुझ्छु यो कुरा, तपाईँहरूको प्रश्नहरू म बुझ्छु, तपाईँहरूको धेरै क्वेसन्सहरू छ, तर हामी त्यहाँ हुँदै गर्दा हामीले आफ्नो बेस्ट दिएको, विश्वास गर्नुहोस्। मलाई ढाँट्नु आउँदैन, म पहिलादेखि भन्छु मलाई ढाँट्नु आउँदैन, मलाई ढाँट्नु मन लाग्दैन। र अहिले यस्तो गरिमामय सदनलाई मैले ढाँट्दाखेरि मलाई पाप लाग्छ। म सारा नेपाली जनतालाई ढाँटिरहेको हुन्छु, म यस्तो ढाँट्नु मलाई मन लाग्दैन। जे हो यही हो रे यथार्थ। तपाईँले मिडियाकर्मी साथीहरूलाई सोध्नु होला, कहिले मैले बोलाएको छु मिडियाकर्मी साथीलाई मलाई आएर घेरेर बस भनेर? कहिले भनेको छु मैले? उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नलाई धेरैवटा प्रश्न गर्नुहुन्छ, त्यही पनि मैले प्रश्न उत्तर नदिकन आफ्नो काममा सुरु सुरु हिँड्छु। कति कुरा मैले चिप्लेर बोली, किनकि सदनमा हेर्दै गर्नुहोस् न, म यहाँ उभिने बित्तिकै सबैजना कसरी हेर्नुहुन्छ, अब सुदन गुरुङले गृहमन्त्रीले के चिप्ल्याउँछ र त्यसलाई भाइरल बनाउला भनेर बसिरहेको हुन्छ। त्यो हो तरिका। तर त्यही पनि कतिजना मानिसज्यूहरू, विपक्षी मानिसज्यू भए पनि मलाई माया गर्नुहुन्छ, मैले देखाएको छु हाम्रै मानिसज्यूहरू पनि धेरै माया गर्नुहुन्छ। कति गलत गर्ला कि हामीले सच्याइदिनुपर्छ, म सम्झाइ पनि राख्नुहुन्छ, त्यसमा म एकदमै आभारी छु। I'm very happy, I'm more than happy. म एउटा जेनेरेसनलाई प्रेजेन्ट गर्छु, रिप्रेजेन्ट गर्छु, एउटा युथलाई रिप्रेजेन्ट गर्छु, एउटा नयाँ पुस्तालाई रिप्रेजेन्ट गरेर हामीहरू आइरहेको छौँ र त्यो पुस्ताको इज्जत धान्ने कर्तव्य मेरो हो र म त्यो पुस्ताको इज्जत फाल्न नदिनुको लागि म हर कदम प्रयास गर्छु। तपाईँहरूको नि इज्जत फाल्न नफाल्नुको लागि विदेशमा गएर म तपाईँहरूको इज्जत पनि धान्नलाई म हर कदम प्रयास गर्छु। चाहे तपाईँ काङ्ग्रेस होस्, चाहे तपाईँ एमाले होस्, तपाईँ माओवादी होस्, हामीलाई त्यस्तो सरकार छैन। तपाईँ एउटा नेपाली हो मेरो लागि, तपाईँ मेरो दाजु हो, मेरो भाइ हो। सारा संसारमा सारा ठाउँमा मैले भनिसकेको छु यो कुरा। त्यही भएर कतिपय प्रश्नहरू गर्दै गर्दाखेरि हेलिकप्टरको विषय उठाउनु भयो। समय महोदय, मलाई अलिकति समय दिनु होला है, म धेरै कुरा मलाई भन्नु मन लागिरहेछ आज यो हेलीको विषयमा। अब धेरैजना मानिसहरूले उठाउनु भयो हेली, हाम्रो त्यो हेली पानीमा खोलामा गाडी छिरो, हेली किन गएन? We need to work smart. हामी यो जेनेरेसनको मान्छे, हामीसँग ड्रोन छ र हेली तपाईँ आफै, म तपाईँलाई प्र्याक्टिकली आज म भन्छु, त्यो ठाउँमा हेली त्यत्रो माथि उड्दाखेरि मुनिको बगिरहेको देखिन्थ्यो होला। हेली जाँदाखेरि गाडी मुनि छिरिसक्यो, खोलामा गइसकेको। म फर्स्टमा अपडेट डिजास्टरको बारेमा म 10 इयर्स एक्सपिरियन्स छ, मैले बुझ्छु के भयो भनेर तुरुन्त आत्तिएर फोन गर्छु म। त्यतिखेर बुझ्दै गर्दाखेरि पानीभित्र छिरिसकेको अवस्था थियो र एकजना व्यक्ति त्यहाँ अड्किराख्नु भएको अवस्था थियो, उहाँको लास्ट कन्डिसनमा थियो। हेलीले उद्धार गर्नलाई तपाईँको सर्टन चिजहरू चाहिन्छ त्यसमा, र त्यो मुनि मुनि गएर खोज्नु मिल्दैन, त्यसमा ड्रोन चाहिन्छ। ड्रोन भयो भने तपाईँको मुनि मुनि गएर हामीले चाहिँ मजासित कहाँ कहाँ सकेको छ भने खोज्नुपर्छ। सशस्त्र प्रहरी बलको हाम्रो यहाँ के भन्छ कुरिङटारको होल टोली जानुभएको छ त्यहाँ, र त्यहाँ हेली चाहियो। हेली आएर उद्धार हुने होइन, स्मार्ट वेमा गर्नुपर्छ हामीले हेलीको यो, किन त्यो पैसा त हेलीको पैसा त तपाईँको पनि हो। कतिजनाले मलाई फोन गर्नुहुन्छ, यहाँ एकदम अर्जेन्ट भयो हेली उडाउनु पर्यो, एकदम अर्जेन्ट भयो हेली उडाउनु पर्यो, किन? अब सवारी दुर्घटना भएको छ, हामी बुझ्छौँ त्यो संवेदनशील पनि, त्यसको विषय हामी बुझ्छौँ, we understand. तर सोच्नुहोस् त, हामीले त्यो पूर्वाधारलाई विकास गर्दै जाने होला नि त हामीले त। अब त यो हेली पनि एउटा के रहेछ, सान रहेछ क्या, मैले हेली उडाउनु सकेँ भन्ने टाइपको एउटा भोटरहरूलाई दिने एउटा त्यो एउटा के भन्नुमा एउटा भोटिङ एउटा उ त्यो जस्तो के, त्यस्तो नगरौँ। राज्यको पैसा हो, त्यसलाई दोहन हुन नदिउँ। सकेसम्म परिस्थिति अवस्थाले माग्यो भने हामीले गर्ने हो, तर अवस्थाले नमागेको कन्डिसनमा हामीले गर्नु हुँदैन। त्यो तपाईँकै पैसा हो। फेरि तपाईँहरूले प्रश्न गर्नुहुन्छ हेली किन उडाएको। त्यही भएर त्यसलाई पनि सबै मानवज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा एकदम संवेदनशील हुँदैन, राज्यको पैसा हो, हामीले हाम्रै पैसा भनेर लिनुपर्छ त्यसलाई। अब विषयवस्तु त यति जस्तो लाग्छ मलाई। गृह मन्त्रालयले एन्फोर्स गर्ने हो, यो कुरा म एकचोटि प्रष्टै पार्न चाहन्छु। ट्राफिकले जरिमाना उहाँले चाहेर कोर्नु हुँदैन, उहाँले चाहेर चिट कोर्नु हुँदैन। त्यो जरिमाना कति हुन्छ के हुन्छ भनेर तपाईँको नियम कानुनमा अलरेडी छ। त्यो नियम कानुन तपाईँहरूकै सरकार, तपाईँहरूकै नेतृत्वले बनाएको कुरा हो र अहिले त्यो भनेको विधेयक मात्रै हो, पास भइसकेको छैन। पासै नभएको विषयलाई प्रचारबाजी गरेर एकजना मानिसले भनेर सरकारलाई कति हो लाउनुपर्छ, एकदम गुड आइडिया, सरकारले काम गरेर सरकारलाई पनि लाउनुपर्छ, एकदम राम्रो आइडिया। तर प्रश्न पनि पारिदिनु पर्यो होला नि जनतालाई, यो त विधेयक मात्रै हो, पास त भएको छैन, यसमा छलफल हुन्छ, तपाईँहरूको राय सुझाव हुन्छ, तपाईँहरूले आफ्नो ओपिनियन भन्नुहुन्छ, यो भएन भनेर तपाईँहरूले पनि कराउनुहुन्छ, उठ्नु होला, संसद अवरोध गर्नु होला। हामी पनि आफ्नो जनतालाई दुःखमा देख्न चाहन्छौँ होला त। हामी तपाईँको आँसु हेर्नु सक्दैनौँ, यस्तो हो अहिलेको सरकार। तपाईँ विपक्षी होस्, तपाईँको पनि आँसु हेर्न सक्दैनौँ हामीले। त्यही भएर यो सम्मानित सदनलाई सभामुख ज्यू मार्फत मेरोबाट भुलचुक भएमा, मेरो शब्द चयनहरूमा नमिलेमा, मेरो इन्टेन्सन चाहिँ कहिले गलत छैन हजुर। 5 इयर्समा 5 वर्षको कार्यकाल हो, 5 वर्षको कार्यकालमा मैले भनिरहेको छु मेरो शब्द चयन एकदम राम्रो हुनेवाला छ। तपाईँले मलाई 6 महिनाको कार्यकालमा देख्नु भइरहेछ, अहिले सदनमा उभिँदै गर्दाखेरि मेरो शब्द चयनहरू धेरै मिलिसकेको छ। र शब्द होइन, यसमा तपाईँको ढाका टोपी र दौरा सुरुवाल लगाएको यो सदनमा कैयौँ बसिसकेका थिएँ, तर देश बेच्नलाई होइन। तपाईँ जे लाउनु तपाईँको पहिरनसँग नहोस्, तपाईँको इमान्दारिता, आफ्नो देशप्रतिको एउटा माया, एउटा पेट्रियोटिक मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आज यो देशलाई केही पर्दाखेरि ल भन्नुहोस्, सुदन गुरुङलाई राखेर यो देश बच्छ भने सुदन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुदन गुरुङ नै आउँछ तपाईँहरू सबैजनालाई बचाउनको लागि। यो देश बाँच्छ भने मैले सुनिरहेको छु 24 गते 24 गते सुन्दा सुन्दा 8-9 महिनामा 24 गते 24 गते बच्चा मरेको छ, तपाईँहरूलाई 24 गतेको पिर। कति कुरा नियम अहिले भनिरहेको छ, हाम्रो जेनजीको माग कति पुरा भएको छैन। त्यो नियम कानुन अड्काउने कसले बनाएको? हामीले बनाएको। पुरानो नियम कानुनमा टेकेर गरेन फेरि भ्रष्टाचारको मुद्दा लाउने, फेरि त्यही प्रतिपक्षको साथीहरू मानिसहरू होला, फेरि भ्रष्टाचार भयो भनेर भन्नु होला, त्यहाँ कसैलाई न्याय दिँदै गर्दाखेरि त्यो पनि विचार गरेर गर्नुपर्ने हामीले त। त्यो गर्दै गर्दै गरेर यति दुःख पाएको छौँ हामीले, तर बट स्टिल आफ्नो देशको लागि यस्तो दुःख त 100,000 कुर्बान हो। हुन्छ सभामुख महोदय, यो सम्मानित सदनलाई भयो होला मेरोबाट गल्ती, कति कुरा अलि जानी नजानी भयो होला, म त्यसको लागि नि माफ माग्न चाहन्छु। मेरो शब्द चयनले कसैलाई घोच्यो होला, त्यसमा नि माफ माग्न चाहन्छु। तर हाम्रो सरकारको इरादा नेक छ, मेरो इरादा पनि नेक छ। हामीहरूलाई देश राम्रो होस्, त्यो बाहेक हामीलाई केही चाहिँदैन। हजुर आएर बसे पनि केही फरक पर्दैन। हजुर देश राम्रो होस्, देश जोगोस्, देश रहे त हामी रहन्छौँ, नत्र हामी त किन रहन्छौँ र? देशलाई त अब त जोगाउनै पर्ने होला नि त। तपाईँहरू बल्ल बल्ल यत्रो दुःख गरेर तपाईँहरू नि यत्रो चुनाव लडेर आउनु भएको छ। त्यही भएर म सम्पूर्ण मानिसज्यूहरूलाई एउटा नागरिक तहको, एउटा भुइँ मान्छेको तहबाट म हजुरलाई आग्रह गर्न चाहन्छु, हाम्रो देश बचाउनलाई र बनाउनलाई सहकार्य गरेर जाउँ, एकअर्काको खुट्टा तानेर नजाउँ, एकअर्कालाई सम्झाइ बुझाइ गरेर जाउँ, हाम्रोबाट गल्ती कमी कमजोरी छ भने सम्झाएर जाउँ, बुझाएर जाउँ, मिलेर जाउँ र देशलाई एउटा निकास दिउँ। धेरै धेरै धन्यवाद।
द्वैत मनस्थिति नेपालीहरूको देखेँ। तपाईँले जस्तो यही टोपबहादुरकै कुरा गरौँ न, टोपबहादुरलाई भेटौँ न एकचोटि भन्ने कुरा कताबाट आयो प्रश्न प्रस्ताव। सेन्ट्रल जेलमा थिएँ नि, म गएँ त्यहाँ, खाँडलाई पनि त्यहीँ भेट भयो, खाँड अरू 4-5 जना कमसेकम 10 जना थिए त्यहाँ, सबैसँग भेटेर म फर्केँ। अनि तपाईँसँग त सुरेन्द्र केसी आएर भेटेछन् पनि, तपाईँको बारेमा कुराकानी पनि गर्दा रहेछन् भनेर कसले लगेर फेरि टोपबहादुरलाई सुनाइदिएछ। अब मैले पनि गरेका थिएँ, मैले गरेपछि उहाँले पनि त गर्नु पर्यो नि भन्नुभएछ उहाँले। स्तब्ध भएँ म। सत्य के थियो भने यिनीहरू कोही पनि जो मन्त्री भए, जो प्रधानमन्त्री भए, तिनीहरूले कहिले पनि सुरेन्द्र केसीलाई हलो भनेनन् क्या। न उनीहरू पदमा हुँदा मेरो कोहीसँग भेटघाट भयो। जम्मा एकचोटि नेपालगञ्जबाट मलाई एउटा प्रस्ताव आयो। त्यति बेर चाहिँ यो विप्लव अब हतियार उठाउँछु भन्नेमा थिए। कसै एउटाले म कानुन व्यवसायी हुँ भन्थ्यो, त्यो प्रस्ताव के लायो भने डाक्टर साहब अब यो द्वन्द्वबाट फाइदा हुँदैन, तपाईँले केपी ओली भए ठाउँमा यो प्रस्ताव पुर्याइदिनु पर्यो र बीच बचाउ गरिदिनु पर्यो, उहाँहरूलाई पनि शान्ति प्रक्रियामा ल्याउनेमा भूमिका खेलिदिनु पर्यो भनेपछि मलाई यो ठुलै प्रस्ताव आयो भने जस्तो लाग्यो। तर अब केपी ओली यस्ता बैगुनी, केपी ओलीको पङ्क्ति त झन् यस्तो बैगुनी, त्यसको घानमा न आजहरू यिनीहरू पर्दैछन्। पूर्णतः व्यक्तिवादी, भ्रष्ट र चाहिँ अराजनीतिक संस्कार भएका राजनीतिक प्राणीहरू तिनीहरू। ल हुन्छ म कोसिस गरौँला भने झट्ट मलाई सम्झना आयो डाक्टर सुन्दरमणि दीक्षितको। डाक्टर साहबलाई मैले फोन गरेँ, डाक्टर साहब एउटा यस्तो प्रस्ताव आइरहेछ, प्रयास गर्ने हो कि क्या हो भने मैले। अब किन मलाई त भेटघाट पनि दिँदैनन्, मेरो बालुवाटारमा पहुँच पनि छैन, केही पनि छैन मेरो उपाय। अब उनीहरूले मलाई अति मूल्याङ्कन गरेर हेरे, प्रस्ताव पठाइहालेपछि एउटा यसमा बीच बचाउ गर्न सकियो भने देशलाई ठिकै हुन्छ। मान्छे मार्न थालिसक्यो, उहाँ काने पोखरीमा एउटा खसी दिएन कि के दिएन भनेर निमुखो टिचरको ज्यान लिँदै यिनीहरूले फेरि। यस्ता जहिले पनि यस्तामा प्रभाव कोपित हुने भनेको कि टिचर, कि न्यून वैतनिक, कि महिला, कि बालबालिका।
नियमै छ युद्धको, द्वन्द्वमा जहिले पनि पीडित हुने भनेको कि बालबालिका कि चाहिँ महिला। अब त्यो टिकापुरको काण्डले यही बतायो नि त, उनीहरू झगडा गर्थे, 2.5 वर्षको बच्चालाई गएर गोली लागिदियो। यसले पनि यही कुरा देखाउँछ, ठुल्ठुला द्वन्द्वहरूमा पनि यही कुरा देखिएको छ। डाक्टर साहबले हुन्छ म विचार गरौँला भन्नुभयो र उहाँले विचार कसरी गर्नुभएछ भने लास्टमा त्यो केपी ओलीको त्यो वज्राचार्य भन्ने केटा थियो नि एउटा पिए, त्यो चाहिँ उहाँको पेसेन्ट रहेछ।
हजुर हो।
उहाँले ठ्याक्क उनलाई भनिसकेपछि 24 घन्टामा हाम्रो एपोइन्टमेन्ट भयो। हामीहरू बालुवाटार गयौँ, कुराकानी गऱ्यौँ, आफ्नै खालको कुराकानी प्रधानमन्त्रीको रूपमा केपी ओलीले भन्नुभयो इत्यादि। त्यो मान्छेलाई मैले फेरि आजसम्म पनि भेटेको छैन, अर्को 10 वर्ष बित्यो। बजारमा त के हल्ला आयो भनेदेखि अब यहाँ सुरेन्द्र केसी जस्ता दरबारियाहरू शान्ति वार्ताको कुरा गर्दै हिँड्दैछन् भन्ने सुनिन्छ, यी दरबारियाहरूले अब के गर्ने हुन्, यस्तो पो बजारमा हल्ला आउन थाल्यो। अब यस्ता हुन्छन् नेपालीहरू। अब टोपबहादुरको सन्दर्भमा मेरो यति मात्रै कुराकानी थियो। अब ए त्यसो भने यिनीहरूलाई त भेट्नु पनि नहुने रहेछ, यिनीहरूको कुरा पनि गर्नु नहुने रहेछ भन्ने शिक्षा मैले त्यहाँबाट लिएँ, सिद्धियो कुरा। तर म बोल्दै गएँ, टोपबहादुर चाहिँ बिचौलिया मात्रै हो, सामान्य दलाली उसले गर्यो होला, त्यो कुरा मैले माने, तर जवाफदेही चाहिँ निर्णयकर्ता हुनुपर्छ भन्ने मेरो पोजिसन थियो। नभन्दै अब अहिले आएर त यिनीहरूले फैसले कस्तो गरे भने टोपबहादुर भनेको योजनाकार हो, गृहमन्त्री भनेको चाहिँ मतियार मात्रै हो। ल अब त्यस्तो नि हुन्छ। ल तपाईँ कानुनको ग्रेजुएट हुनुहुन्छ, ल भन्नुहोस् त योजनाकार भनेको के हो, मतियार भनेको के हो, सरकारवाला के अरे अधिकार अख्तियार प्राप्त अधिकारी भनेको अधिकार अख्तियार प्राप्त अधिकृतको चाहिँ यस्ता कुराहरूमा कस्तो जिम्मेवारी।
अधिकारी
ल तपाईँ ल मानिलिउँ तपाईँ भोलि भनौँ न न्यायाधीशै हुन सक्नु होला, जस्तो म कानुन मन्त्री भने तपाईँलाई भोलिपल्टै म न्यायाधीश बनाइदिन्छु, कस्तो फैसला गर्नुहुन्छ ल गर्नुहोस् त एकचोटि। किनभने यहाँ त त्यही त हो नि, म भए पनि तपाईँलाई बनाइदिने हो, तपाईँ भयो भने मलाई बनाइदिने हो। अब भनौँ न यी बालेन शाह भन्छ नि अहिले जति जति नगरपालिकामा थिए, कहाँ थिए, के थिए के थिए, ढक्की ढक बनाइदिए। अब उनीहरूले आफ्ना यता दाजुलाई बनाइदियो भन्ने छ, यता बहिनीलाई बनाइदियो भन्ने छ, उता यही नै हो चलन यहाँको।
अहिले त मुख्य सचिव बनाएकोमा नि कतिपयले चाहिँ असन्तुष्टि छ, तर उनी चाहिँ अब तलबाटै काम गरेर आएका थिए, अब ठिकै छ भन्ने खालको पनि तर्कहरू गर्दै।
ल ठिकै छ, तिनको बारेमा कुरा गरौँ। ल मैले तपाईँलाई न्यायाधीश बनाइदिएँ, अब यो मामलामा कसरी फैसला गर्नुहुन्छ ल भन्नुहोस् त।
त्यो त डाक्टर साहब प्रमाण हेरेर गर्ने होला, तर मतियार र योजनाकार चाहिँ फरक हुन् डाक्टर साहब। ती चाहिँ
फरक यसमा जिम्मेवारी कसको हुने हो त?
योजनाकारकै हुने हो नि डाक्टर साहब, मतियार
योजनाकारकै हुने हो। अनि त्यसो भने गृहमन्त्रीको लाइनवाला मन्त्रीको चाहिँ के, ऊ चाहिँ के तल जे आयो त्यो सदर गर्ने मात्रै हो त? यसरी फैसला गर्नु तपाईँ न्यायाधीश हुनुभयो भने भोलि तपाईँलाई म त तुरुन्त निकालिदिन्छु म प्रधानमन्त्री भयो भने यस्तो फैसला गर्नुभयो भने त। योजनाकारै हजुर यस्तो छ यस्तो छ यस्तो यस्तो छ, राष्ट्र ब्याङ्कमा यस्तो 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 हुने देखियो, मलाई यति गरिदिनु पऱ्यो भनेर मैले योजना लगेँ, अनि अर्थमन्त्रीले सदर गरिदिने हो त, अनि जिम्मेवार चाहिँ योजनाकार हुने के हो? ल जस्तो यसैमा तपाईँलाई अझ भन्छु, मैले टोपबहादुरलाई सेन्ट्रल जेलमा तपाईँले त चाहिँ नबिल ब्याङ्कबाट पैसा बुझ्नुभयो भन्ने छ त टोपबहादुरजी के हो कुरा भने, त्यो त चेक मात्रै काटेको मैले नबुझेको भनिदिनु भयो, चुप लागिहालेँ म।
मतियार
ठ्याक्कै त्यही भएको, तपाईँले त कुनै कति करोड रुपियाँ बुझ्नुभयो भन्ने देखिन्छ त्यहाँ चेकबाट, अनि यो चाहिँ के हो त भनेर सोधेँ मैले। उहाँले के भन्नुभयो भने चेक काटेको मैले रकम नबुझेको भन्नुभयो। अब होइन तैँले बुझेको थिइस् भन्नलाई, म त्यो केरकार गर्न गएको थिइनँ, एउटा चाहिँ कर्सीको लागि भेट्न गएको थिएँ, उहाँले त्यसो भन्नुभयो, म चुप्प लागिहालेँ। अब यसमा टोपबहादुरले योजना लगे ल मानिलिउँ, टेकनाथ रिजाललाई पनि उनले चाहिँ मतियार बनाए, बरु टेकनाथ रिजाल मतियार हुन सक्ने देख्छु म यहाँ, योजना यिनले बनाएको पनि म मान्छु। अब त्यो योजना लगेर त गृह सचिव कहाँ पेस गर्नुपर्ने होला नि त, गृह सचिवले चाहिँ टिप्पणी उठाउनु पर्ने होला नि त, अनि अन्त्यमा सदर गर्ने त गृहमन्त्री नै हुँदैन र।
त्यो त अब बादल अहिलेसम्म पनि त अनुसन्धानको घेराबाट बाहिर छन्, उनका सल्लाहकारहरू सबै अब जाकिया, अब
हो लु यसमा पनि के हुन्छ त ल?
गृहमन्त्री उनी नै थिए, अब उनको कानुनी यो सल्लाहकार त थिए नि इन्द्रजित राई।
होइन अब तपाईँले नै भन्नुभयो योजनाकार नै पर्छ भन्नुभयो त, अनि त्यसो भने त न्यायाधीश पनि त तपाईँहरू जस्तै हुन्छ होला, यस्तै हो त कुरा। ल भन्नु न, यसैमा छलफल गरौँ न त अलिकति आज।
अब यसैमा डाक्टर साहब त्यो त तत्कालीन गृहमन्त्रीले भनिसके त नारायण काजी श्रेष्ठले कि हाम्रो पालामा यो मुद्दा लगेको कैयन अनुसन्धानको घेराबाट बाहिर छन्, सरकार यो चाहिँ अनुसन्धान अघि बढाऊ भनिरहेका छन् उनले।
होइन त्यसो भने म प्रधानमन्त्री भयो भने सबभन्दा पहिला नारायण काजीसँग म केरकार गर्छु।
उनले चाहिँ के गरे त त्यसमा? त्यसो भने त्यहाँ किनभने अघि पनि हामीले भन्यो हाम्रो मनोविज्ञान के छ भने, किनभने त्यसरी मान्छेको हुर्मत लिन पाइन्छ। जस्तो हो तपाईँको यो सुमार्गी, अब सुमार्गीलाई चाहिँ उनीहरूले चाहिँ थाले, अब अदालतले अहिले उनलाई चाहिँ बरी गरिदियो। यसो गर्न पाइन्छ त कुनै उद्यमीलाई? विष्णु पौडेल, अब विष्णु पौडेल लगेर त्यहाँ कोचियो, विष्णु पौडेलको पनि त आफ्नो जस्टिफिकेसन होला। अब भोलि विष्णु पौडेलहरू पावरमा आउँछन् अनि सोनी पौडेललाई पनि त्यही गर्ने त भएन बाबु। यो त विधिको शासनमा त यसरी मान्छेको हुर्मत लिन पाइन्छ जस्तो म कानुनको विद्यार्थी त होइन, तर यो मिल्ला जस्तो मलाई लाग्दैन।
खैर, अब अहिले अदालतको चक्कर काट्दैछन् विष्णु पौडेल, कुन कोणबाट अगाडि लिएर आउलान्। तर अब यो प्रकरणमा चाहिँ अब आगामी दिनमा फैसला अनुरूप अब सजाय निर्धारण कुन रूपमा आउला अब त्यस पछाडि नै होला। डाक्टर साहब, अघि जुन यो निजीसँग सम्बन्धित हामी केही कुरा गर्दैथ्यौँ डाक्टर साहब, कि प्रधानमन्त्री जसले साप्ताहिक रूपमा राष्ट्रपतिलाई केही ब्रिफिङ दिनुपर्छ, सम्भवतः अहिलेसम्म उनले भेटेकै पनि छैनन् र हमेसी उनी कोही कसैलाई भेट्दा पनि भेट्दैनन्, पोर्टफोलियोका कुरा गर्छन्। तर एडिबीका अध्यक्ष निजी क्षेत्रसँग यो सरकारको यो 100 दिन पछाडिको यो चासो र चिन्ता के कारणले घचघच्यायो होला डाक्टर साहब?
अब के कारणले भने अब अर्थतन्त्र कोल्याप्स हुन लाग्यो नि त। तपाईँले नै भन्नुभयो अर्थमन्त्रीले गृहबाट बचाउन सकिँदैन भनिसके। मलाई लाग्छ अर्थमन्त्री नै भाग्छन् अब यहाँबाट, मन्त्रालयबाट। म कुनै उपाय देख्दिनँ कि जागिर खाएर बस्नु पऱ्यो लाचार भएर भनेका छन्। अङ्ग्रेजी बोल्न जान्ने, हार्वर्डबाट पढेर आएको, विश्वकै नाम लिन लायकको अर्थमन्त्री, अनि खोइ त अनि परिणाम। त्यसपछि बाध्य भए प्रधानमन्त्री पनि, मेरो विचारमा त्यस्तो लाग्छ। अर्थतन्त्र नै कोल्याप्स हुने, 1% 2% ब्याज भनेको के हो भन्नुहोस् त ब्याङ्कको? अब तरलता यति थुप्रिएको छ ब्याङ्कमा, किनभने कोही लगानी गर्न तयारै छैन, किनभने सुरक्षाको ग्यारेन्टी नै छैन। र क्यापिटल फ्लाइट चाहिँ तपाईँ विनोद चौधरीकै नाम सुन्नु अहिले तपाईँलाई थाहा छ विनोद चौधरी कहाँ छन्?
गुमनाम छन् अहिले।
अरू सबै उद्यमीहरूको अवस्था त्यही छ, किनभने यति डन्डा चलाएको छ सरकारले। अब अलिअलि यो लगानी गर्नेहरू कोही वारेन्टमा होलान्, कोही प्रतिबन्धित होलान्, सबै आतङ्कित छन्। अनि त्यसपछि सायद एडिबीको त उनीहरू त अलिकति बुझेका मान्छे हुन्छन् नि त, सायद केही सजेसन गरे कि उनले यो किसिमले त हुँदैन भनेर। त्यसपछि प्रधानमन्त्रीको छटपटाहट यो हो कि एज ए लेमेन है, म त अर्थशास्त्र राम्रोसँग बुझ्दिनँ
प्रधानमन्त्रीले जुन हिसाबले अब 100 दिन पछाडि निजी क्षेत्रसँग एक खालको संवाद गरे, तर यो बिचको यो 100 दिन डाक्टर साहब कि कुनै न उद्घाटन न भाषण, एउटा कोणबाट हेर्दा यो सरकार गठन पछाडिको यो फेज अहिले अलिअलि केही आवाजहरू केपी शर्मा ओली प्रचण्डका आउन थाले। योभन्दा अगाडि पनि यस्तै हुन्थ्यो डाक्टर साहब, सरकारको कहीँ कतै चाहिँ एक खालको कति भाषण यो त्यो उद्घाटन यो माला केही पनि देखिँदैन नि अहिले यो सरकारसँग।
होइन। अहिले यो यसलाई पनि मैले उत्साहको रूपमा लिइरहेको छैन क्या, यो नराम्रो हो त म भन्न चाहन्न, तर यसको बोझ मलाई आइलाग्यो क्या। उहाँ चाहिँ दुम्लिङमा हर्क साम्पाङको पुल उद्घाटन गर्नु पऱ्यो भने नि मैले नै पुग्नु पऱ्यो। हिजो एउटा इन्टेरियर डेकोर भन्ने एउटा उद्यमीको एउटा प्लेटफर्म रहेछ, त्यसको उद्घाटन गर्ने प्रमुख अतिथि पनि मैले नै हुनु पऱ्यो पेप्सी कोलामा। त्यसको पृष्ठभूमि चाहिँ के रहेछ भनेदेखि बालेन शाहलाई दमकमा कसैले सम्पर्क कार्यालय इत्यादि दिन्न भनिरहेको बेलामा त्यो सम्पर्क कार्यालय दिने घरबेटी चाहिँ ती लक्की सिटौला भन्ने म्याडम रहेछन्। तिनले उनको इन्टेरियर डेकोर चाहिँ समुद्घाटन गर्न मलाई बोलाइन्। म यसबाट उत्साहित भइनँ क्या, किनभने यो सबै मेरो टाउकामा आउन थाल्यो क्या अहिले त। त्यस कारणले म यसबाट उत्साहित छैन। किन म उत्साहित छैन भने यो रिबन काट्ने, समुद्घाटन गर्ने, यसमा कुनै न कुनै नियन्त्रण त जरुरी थियो, त्यो कुरा त म मान्छु। तर त्यो मार्फत हामीले राजनीतिको सन्देश, प्रधानमन्त्रीको भिजन, मन्त्रीका नीतिहरू, निजी क्षेत्रसँगको सहकार्य, नागरिकसँगको संवाद, यस रूपमा ती चिजलाई हामीले पाउँथ्यौँ क्या एउटा समय। पछिल्लो समय ती सबै दुरुपयोग भए, जय जयकार गर्ने, जय नेपाल भन्ने, रक्तिम छ कमरेड भन्ने, यो रूपमा उनीहरूले त्यो सबलाई दुरुपयोग गरे, त्यो कुरा म मान्छु। तर सदुपयोग गरेको खण्डमा नागरिकसँग जोडिने र संवादको सूत्र त तिनै कार्यक्रम होइनन् र भने। जस्तो हिजो म त्यो इन्टेरियर डेकोर त्यहाँ समुद्घाटन गर्न गएँ, रिबन पनि काटेँ, भित्र पनि गएँ। त्यो कार्यक्रम सकिसकेपछि फेरि 10जना मिडिया तयार छन् त्यहाँ। त्यो 10जना मिडियामा मैले दिएको विचार अहिले सम्प्रेषित छ। यस तरिकाबाट पनि म त्यहाँ बजारमा गइरहेको छु। 10 लाइनमध्ये एक लाइन मात्रै राम्रो कुरा गरेँ भने समाजलाई त्यसले पनि अलिकति योगदान गर्छ होला, कमसेकम जागरण ल्याउँछ होला, कमसेकम सुसूचित गराउँछ होला, केही त हुन्छ होला नि त। त्यो रूपमा ती फोरमहरू चाहिँ प्रयुक्त थिए हिजो। पछिल्लो कालमा त्यसलाई दुरुपयोग गरियो, त्यो कुरा म मान्छु। तर आखिरी सर्वसाधारणसँग सरकारवालासँग संवाद गर्ने प्रक्रिया र माध्यम चाहिँ के त? त्यसको सकारात्मक एउटा आयाम पनि थियो नि त। तर अब अहिले रासोपाको कुरा सुन्दाखेरि त के सुनिँदैछ भनेदेखि उनीहरूले भन्ने कुनै पनि कुराको चाहिँ मजमुन पहिला नै सचेतकसँग चाहिँ प्रस्तुत गरिसकेको हुनुपर्ने भन्ने भनेपछि त रोबोट हुन् तिनीहरू, लागेको कुरा भन्न नपाइने, स्वतन्त्र र स्वस्फूर्त प्रस्तुति चाहिँ नहुने भनेपछि एउटा यान्त्रिक कुरा मात्रै बजारमा आउने भयो, यान्त्रिक र प्रायोजित कुरा मात्रै, सृजनात्मक र एउटा आम सरोकारसँग जोडिएको विषय त त्यहाँ प्रस्तुतै नहुने भयो। अब यसलाई नयाँ एउटा आयाम मानौँ, नयाँ एउटा संस्कृति मानौँ, त्यसमा मलाई केही भन्नु छैन, यसैमा डिबेट गरौँ। हुन्छ त यसरी? कस्तो छ जस्तो प्रधानमन्त्रीले कोहीसँग नभेट्ने, निजी क्षेत्रसँग नभेट्ने, एउटा प्रहरीको अधिकृत हो क्यारे, त्यो म सुनिरहेको छु। त्यो प्रहरी अधिकृतले बिचरा एब्सोल्युटली उपयुक्त कुरा भनेको छ। नेपाल प्रहरी भनेको बालेनको प्रहरी होइन, यो नेपालको प्रहरी हो। केपी ओलीलाई पक्राउ गर्ने पनि यही प्रहरी हो र हामी नेपाल प्रहरी हौँ भनेको यति हो। यसमा के खराबी थियो ल भन्नु त? तुरुन्त उनी पनि चाहिँ अब अहिले त के छ, अहिलेको सरकारको पहिलो भनेको त तुरुन्त धरपकड, जस्तो त्यो एउटा यौनाङ्ग देखायो भन्ने जुन प्रकरण हो हिरासतमा, प्रधानमन्त्रीको बारेमा एउटा स्ट्याटस लेख्यो भन्ने मान्छे हिरासतमा, सुमार्गी प्रतिबन्धमा, विष्णु पौडेल हिरासतमा, केपी ओली रमेश लेखकहरू हिरासतपछि मुक्त, के भट्ट अरे त्यो
हो दीपक भट्ट।
दीपक भट्ट जेलमा, अर्को सुधन अग्रवाल। के कायदा हो यस्तो? आतङ्कको राज्य हो कि क्या यो देश? भएन यो त। प्रधानमन्त्रीजी पुनर्विचार गर्नु पर्यो यसमा। उपयुक्त तरिकाबाट पोख्ता प्रमाणहरू फेला परिसकेपछि मात्रै मान्छेको कठालो समात्ने होइन भने उसको त अपूर्ण मलाई लगेर थुनिदियो मानिलिउँ, म त सकिहालेँ नि,
कतिपय डाक्टर साहब अब पहिला सुन अनि थुन भनेर अहिले कानुन संशोधन पनि छ, तर केही हजुरले दिनुभएको उदाहरणमा ती प्रहरी उपरीक्षकका अन्य कैयन पनि विषयहरू थिए है भन्छन्। त्यो प्रधानमन्त्री हामी बालेनको प्रधानमन्त्री होइनौँ, केपी ओलीलाई पक्रिने पनि यही प्रधानमन्त्री हो भन्ने कोणमा त्यसको चाहिँ आलोचना र चर्चा दुइटै कोणबाट छ। तर अघि जे एउटा भनियो डाक्टर साहब कि जुन यौनाङ्गसँग सम्बन्धित विषय, त्यो व्यक्तिले कोही युवती बाटोमा हिँड्दै गर्दाखेरि त्यो अब इन्टेन्सन के हो कसो हो ती फरक रहे। कतिपय त्यो चाहिँ नैतिकता सदाचारका विषयहरू त्यहाँ पनि दिन जरुरी होला। अर्को रासोपाको चाहिँ म अलि डिटेलमा आउँछु डाक्टर साहब, त्यो पहिला सचेतकलाई पठाउनु पर्ने अनि के बोल्ने उसले अनुमति दिएपछि मात्र बोल्ने भनेपछि त ठ्याक्कै रोबोट कन्ट्रोल जस्तै भइहाल्यो त्यो।
त्यही बुझिन्छ यसमा। त्यस कारणले अब उनीहरूले आफूलाई नयाँ भनेका थिए नि त होइन, अब जान्नेलाई छान्ने भन्ने कुरा थियो। उनीहरूको कदम देख्दाखेरि काहीँ पनि त्यस्तो छैन। त्रिभुवन विश्वविद्यालय जस्तो संस्थामा उनीहरूले, सेवा आयोग जस्तो संस्थामा उनीहरूले पार्टीको नेतालाई लगेर भर्ती गरिदिए। यही हो जान्नेलाई छान्ने भनेको।
अनि एकदमै राम्रो प्रक्रिया पुऱ्याएर त्यत्रो विज्ञापन गरेर बल्ल बल्ल यसरी 7जना चाहिँ नि पुरै अब्बलभन्दा अब्बल छानेको भनिरहेको छ नि त फेरि डाक्टर साहब।
अनि को बस्यो त त्यो छान्ने ठाउँमा? को हो त तिनीहरूलाई छान्ने? ल्वाट हो? के बुझेर छाने त त्रिभुवन विश्वविद्यालयमा भोला थापालाई? नयाँ हो उनी? उनी त डिन भएको छन्, रजिस्ट्रार भएको छन्, भिसी भएको छन्, अनि कसरी चाहिँ नयाँ भयो त उनी? त्रिभुवन विश्वविद्यालयको सिस्टम त बुझाएको छन् तिनले। ल सेवा आयोग चिन्नुभयो होला त किशोर थापालाई, हाम्रा त मित्र हुन्, मैले पर्सनल्ली चिनेको छु।
Is perfect gentleman, also able, त्यो म मान्छु, तर रङ प्लेस हो त्यो।
त्यो पनि फेरि 65 वर्ष क्रस भए पछाडिको हदमा नयाँ सरकार, नयाँ यङ भर्खर पढेका यस्तो छानियो भने त त्यहाँ थियो होला नि त अरू।
अनि खोइ त, अनि त्यो पनि मिलेन। उहाँलाई ठिक छ बस बनाउनै मन थियो भने प्रमुख निर्वाचन आयुक्त बनाइदिनु सिधिहाल्यो नि। प्रशासनिक अनुभव थियो, सचिव भइसकेका व्यक्ति, सारा कुरा समायोजन गर्न सक्ने पर्फेक्ट जेन्टलम्यानले त त्यो गर्छ नि त। सेवा आयोग किन लानु पर्यो फेरि? सेवा आयोगमा युनिभर्सिटी मलाई लगेर राखेन भने सेवा आयोगको प्रोफेसरमा अध्यक्षमा भोला थापालाई केयुकै भिसी बनाएन भने त्यहाँको हो नि त, उहाँ त्यहाँको भिसी भइसकेको व्यक्ति हो। अघिल्लोचोटि पनि उहाँको सर्ट लिस्टिङमा नाम थियो, प्रपञ्च गरेर चाहिँ भाउजूहरूले दिएनन्, जम्मैलाई थाहा छ। ती बनाइदिए भइहाल्यो नि त। त्यहाँका वरिष्ठ प्राध्यापकहरू मरे सबै, छैनन् त्यहाँ त्यस्ता प्राध्यापकहरू। ल ती बुढा भए पुराना भए छोडिदिउँ, नयाँलाई ल्याउने यङलाई ल्याउने भन्ने उनीहरूको कुरा छ। यहाँ मुख्य सचिवको कुराले पनि त्यही कुरा देखायो, यङ पनि त थियो होला त्यहाँ, यङलाई छानेर बनाइदिनु। जस्तो यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा चाहिँ 10 जना सर्ट लिस्टिङमा परे, त्यसमा एकजना यङ भाइकै उमेरको मान्छे पनि सर्ट लिस्टिङमा थियो र म हुन्छु भन्नेमा ऊ विश्वस्त थियो, फालिदिए। भनेपछि उनीहरू यङ पनि नचाहँदा रहेछन्, उनीहरू नन पार्टी पनि चाहन्छन् भन्ने कुरा पनि ढोङ मात्रै रहेछ। अरू दुनियाँका छोराछोरीलाई नेपो बेबी र नेपो किड्स भनेर चाहिँ हुर्मत लिने उनीहरू जम्मै नेपो बेबी रहेछन् फेरि।
दुई चारवटा ठाउँका नियुक्तिमा अब कतै कोही व्यञ्जनकार, कोही को, कोही के जोड्डे भन्ने खालको गुण मात्रै थियो।
होइन, त्यो त उनका राजनीतिक सल्लाहकारले खुल्लम खुल्ला पञ्चाङ्ग समितिमा बुइनी, खेलकुद मन्त्रालयमा दाजुलाई राखेको भन्ने छ। अब यो त हिजो प्रचण्ड, यसको लागि त प्रचण्डै काफी थिए, ओली नै काफी थिए। राष्ट्रिय सभामा साली, अनि त्यसको अध्यक्ष प्रचण्डको काकाको छोरो अथवा के को छोरो, दाईको छोरो हो कि कसो हो यो, जे होस् कजन हुनु नि। यो त सधैँ थियो त बाबा। ओलीसँग रोला खरेलको खाँडो त जग्गाकै थिए त चाहिँ केपी ओलीले शाक्य शाक्य मात्रै भए नेपालभरिका शाक्य जति केपी ओलीका भतिजा भन्थे हिजो। अनि नेपालभरिका व्यञ्जनकार चाहिँ को हुन् त फेरि? यो मिलिरहेको छैन। फेरि अब आफै थुनामा परियो भने गाह्रो हुन्छ बाबु, 7वटा दबाई खानुपर्छ, अलिक सजिलो सजिलो थर र डराउनु पर्ने भने आतङ्कको राज्य भयो त अहिले त यहाँ त।
बोल्न पनि डराउनु पर्ने परिस्थिति भयो।
अब त्यही सुमार्ग भनौँ, सुमार्गी भनौँ न, उनीबाट गडबड भएको छ भनेदेखि त डामेर मात्रै छोड्ने होइन नि त। मलाई लाग्छ केही दिनमा विष्णु पौडेल पनि छुट्छन्। यसले त यही देखायो नि त, विष्णु पौडेल भ्रष्ट भन्ने मान्छेको बुझाइ छ। जस्तो यो भुटानी शरणार्थीमा यो सबै गराउनेमा प्रमुख हात चाहिँ आर्जु राणाको भन्थे त्यति बेला, र तर उनले खुल्लम खुल्ला चुनौती दिएकी थिइन्। म अहिले सम्झिन्छु क्या फर्केर, खुल्लम खुल्ला उनले चुनौती दिएकी थिइन्। अदालतको फैसलाले त उनको चुनौती सही भन्ने बुझियो। अब यसरी मान्छेको हुर्मत लिन पाइन्छ? आर्जु मन पर्दैन अनि जे भने नि हुन्छ र, त्यस्तो त होइन नि। शेरबहादुर मन पर्दैन अनि जे भने नि हुन्छ भन्ने हो।
अहिले त अब देशबाटै गायब भए, कहिलेतिर आउने हुन्। अब छोराको नाममा धरी सम्पत्ति शुद्धिकरणले पत्र काटेर बसिरहेछ। अब जयवीर इङ्ल्यान्डतिर छन् क्यारे, आउँछन् कि आउँदैनन्। आर्जु राणा अब हङकङ छोडेर आउने हो कि नआउने?
अब यसलाई उनीहरूले के यसो गरेपछि भोलि के हुन्छ भने अहिले बालकृष्ण न्यौपानेले चाहिँ भनेका छन् आर्जु शेरबहादुरहरूलाई भगाएको चाहिँ सुशीलाले नै हो भनेर, होइन? अब सुशीला प्रधानमन्त्री हुनको लागि मात्रै त्यो खेलमा लागे कि अन्यथा उनको पुरातनपन्थी सोचै भन्ने देखिन्छ। किनभने बालेन र रासोपाले जे हरकत गरिरहेछ त्यो सबै केपी विरुद्ध मात्रै लक्षित, अरू केही थिएन भन्न थालिन् उनी आफै। यसबाट त उनी प्रधानमन्त्री हुने र इतिहास रचना गर्ने, आफन्तहरूलाई चारतिर भर्ती गरेर अमेरिकामा गएर चाहिँ रिटायर जीवन बिताउने बाहेक उनको सोचाइ केही भन्ने बुझिँदैन अहिले आएर। यही देखियो नि त व्यवहारमा त।
सरकारसँगै एक खालको नोकझोक त परिराखेकै हो उहाँको पनि।
अब त्यो नोकझोक पनि योजनाबद्ध भन्ने छ, होइन? अब त्यस्तो प्रपञ्च खडा गरेर सपना प्रधानलाई पाखा लगाउने, अनि त्यो उनलाई पाखा लगाउने प्रपञ्चमा मतियारी गर्नेलाई प्रमुख निर्वाचन आयुक्त बनाउने र एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो भएको भन्ने कोण पनि छ। अब अघि मैले भने सबै नेपालीहरू चाहिँ द्वैत चरित्रका हुन्छन्, मनभित्र एउटा कुरा हुन्छ, मन बाहिर अर्कै कुरा हुन्छ।
अहिलेको यो परिस्थितिमा चाहिँ डाक्टर साहब, अब 100 दिनले त एक खालको अब चाहिँ बाटो कोरेको रूपमा हेर्न सकिन्छ भनेदेखि अथवा आलोचनाको लागि योग्य हुन्छ भनेदेखि, किनभने उति बेला हामीले 100 डेज त कुरौँ भन्ने थियो। यो सरकार आइसके पछाडिको यो फेज काङ्ग्रेसमा उकुस मुकुस छ, कतिखेर छुट्ने हुन्, कहिले कार्यालय खोल्छन्, के गर्छन्, बुढाहरू छटपटाएका छन्। एमालेमा बुढाले छोड्दैनन्, अरू युवाहरू छटपटाएका छन्, युवा पनि के भन्ने जे होस् तलकाहरू छटपटाइरहेका छन्। यो जे देखिन्छ अनि फेरि संसदतिर यसो दृश्य देखियो भनेदेखि कान सुन्नुहुन्न भन्छ कोही कोही, कर्मचारी महोदय भनिराख्छ। के यो अवस्था चाहिँ के छनक दिइरहेछ डाक्टर साहब? सरकार चाहिँ आनन्द छ, उसलाई अब न उद्घाटनको मतलब न केहीको ढुक्क छ।
होइन, प्रचण्डले भनिहाल्यो नि त, यस्तो दिन पनि देख्नु पर्यो, म त चाहिँ स्तब्ध छु भन्ने हिसाब उनले गरेका छन् नि त। मलाई अचम्म के लाग्छ भने प्रचण्ड कसरी त्यहाँ गएर बस्छन् होला, त्यहाँ गएर बस्नुको अर्थ र औचित्य के होला? जब प्रचण्ड हाइटको नेता यस्तो छ भने हामी चाहिँ अब के भन्ने, अब यिनीहरूलाई भनौँ भने लगेर थुनिहाल्छन्, तर यिनीहरू मूलत अराजनीतिक मान्छे हुन् नि त। राजनीति त राजनीतिज्ञले नै गर्ने हो नि त। अब राजनीति बिगारेको यिनीहरूले नै हो। फेरि त्यो बिगारको उत्पादन चाहिँ अहिलेको परिदृश्य हो। तपाईँले यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन, मैले भनिदिएको छु।
त्यो झेलाइभित्र चाहिँ अब देशको खैर अब सरकारले गर्न पर्ने काम पार्टीगत रूपमा चाहिँ हेर्दाखेरि डाक्टर साहब रासोपाको एक खालको विधान उस्तै पऱ्यो भनेदेखि चाहिँ संसदीय दलको नेता सुइकाइदिने यो सम्मको त्यो अधिकार, अनि काङ्ग्रेस र एमालेभित्र चाहिँ जे खालको घर झगडा, ओली म मरे नि छोड्दिनँ भन्ने, अनि काङ्ग्रेसभित्रका बुढाहरू चाहिँ युवाले खायो तिमीहरू चाहिँ को कारणले हामी वञ्चित भयौँ भन्ने, यो छनक चाहिँ पदसँग विशुद्ध छ कि यसभित्र साँच्चै चिन्ता देशको भएर अनि यिनीहरू यसरी लागिरहेछन् डाक्टर साहब?
देशको लागि चिन्ता गर्ने त मेरो विचारमा अब कोही पनि रहेन हाम्रो देशमा। आफू हो, आफन्त हो। सायद कतिपयले यसको परिणाम के हुन्छ भन्ने नबुझेर पनि यो कुरा भइरहेछ होला। यो नेपालको इतिहासको सबभन्दा एउटा सङ्कटग्रस्त क्षण जस्तो मलाई लाग्छ। अब तर तपाईँ यसबाट उम्किन सक्नुहुन्न। सिंहदरबार जलाएको कुरा, पार्लियामेन्ट हाउस जलाएको कुरा, प्रधानमन्त्रीले हामीले पनि अर्काको देश मिचेका छौँ भनेको कुरामा समेत हामी विवाद गर्छौँ भने उक्सिने ठाउँ छ तपाईँको विचारमा? अर्को पक्ष भन्दैछ सीमाङ्कनको लागि त्यहाँ कार्यदल छ, अलरेडी लामो समयदेखि ऊ कार्यरत छ र अहिले पछिल्लो चाहिँ प्राप्ति कहाँ छ भने 2% जमिनमा मात्रै सीमाङ्कन बाँकी छ, बाँकी सम्पन्न भइसक्यो भन्छ। अर्को पक्ष चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ के भन्छ, हामीले पनि जग्गा मिचेका छौँ र बाँकी मान्छे दुई भागमा बाँडिएका छन्। एक थरी प्रधानमन्त्रीले कूटनीतिक चालबाजी गरेको हो र वास्तवमा हामीले जग्गा मिचेको छ, एक थरी यो भन्छन्। अर्को थरी यो प्रधानमन्त्रीको राष्ट्रघात हो, कहाँ मिचेको छ, मिचेको छ भने देखाउनुपर्छ। अब तपाईँ चाहिँ के भन्नु त, ल भन्नु त, यहाँ हामी डिबेट गर्दैछौँ। अर्को पक्ष भन्छ यस्तो समस्या कहीँ छँदै छैन। हाम्रो पक्ष के भन्छ, हामीले तिम्रो जग्गा मिचेका छौँ। अब यसमा थोरै पनि विवेक प्रयोग गर्नुको सट्टा मिचेको छ नि भनेर तथ्य खोज्नेमा छौँ हामी।
त्यसमा पनि फेरि पक्षपोषण एक कोणबाट छ। खैर अब प्रधानमन्त्रीले अब दिनुभएको अभिव्यक्ति त्यस पछाडि केही पनि भएन, अहिले कुनै पनि कोणबाट आएन पनि। 100 दिन पछाडि चाहिँ रासोपाकै सांसदहरू पनि सुकुम्बासी सम्बन्धी समस्यामा होस् अथवा के होस् सरकारसँग एक खालको असन्तुष्टि जस्तो देखिन्छ। अन्य कैयन प्रश्नहरू पनि उठिरहेकै छन्। यो यस्तो शैलीले बढिरहेको यो सरकार अगाडि जान सक्छ? यहाँ संविधान संशोधन सम्बन्धी त्यो बस त्यो जे थियो त्यसमा चारवटा दलले चाहिँ असहमति जनाउँदै त्यहाँ छोडे भन्ने पनि छ डाक्टर साहब। जे उद्देश्यले आएको थियो त्यो उद्देश्य मात्रै सिर्जित हुन्छ कि यो अगाडि जान्छ कि जाँदैन कि? यहाँ अब एक चीन नीतिका पनि छँदैछन्, दलाई लामाको जन्मदिन मनाएको विषयलाई लिएर पनि बडो यहाँ ऊ छ। यसले हेर्दा कूटनीतिका विषय, आन्तरिक रूपमा राज्य सञ्चालनका विषय, दलहरूलाई संवादमा ल्याउन सक्ने विषय, यी सबै असरल्ल जस्तो देखिन्छ।
अब यो अब प्राविधिक कर्मकाण्डीय एउटा सनातनी कुरा र पक्ष मात्रै भयो। मुख्य कुरा चाहिँ यसभित्रको अन्तर्य के हो त्यो हो। मेरो विचारमा त्यो घातक छ। हामी अप्ठ्यारोतिर उन्मुख छौँ र मैले भनिदिएको छु यो देश सिद्ध्याउने खेल हो।
तपाईँ देश सिध्याउने कुरामै होडबाजी गर्नुहुन्छ भने सिंहदरबार जलाउनेमै होडबाजी गर्नुहुन्छ, अब के बाँकी रह्यो ल भन्नु त? न्यायालय जलाउनेमा तपाईँ होडबाजी गर्नुहुन्छ, न्यायालय बिगारेको त न्यायाधीशले होला नि त, उसलाई पो कारवाहीको दायरामा ल्याउनु पर्नेमा तपाईँ अदालत जलाएर हिँड्नुहुन्छ, मन्त्रीलाई पो कारवाही गर्नुपर्नेमा तपाईँ मन्त्री आवास जलाएर हिँड्नुहुन्छ तपाईँ। अब भोलि यही घटना भयो भने सेनाले, सुरक्षा संयन्त्रले यी संरचनाहरूको टेक केयर, प्रतिरक्षा गर्ने कि नगर्ने त? हिजोको अभ्यास हेर्ने हो भनेदेखि यसको टेक केयर गर्ने जिम्मेवारी, हिजो राजालाई सिद्ध्याउँदाखेरि उनको रक्षाको जिम्मेवारी हाम्रो होइन भन्थ्यो नेपाली सेना। अब अहिले त्यही भन्ने प्रधान सेनापति अर्काको देशमा ग्रिन कार्ड लिएर बसिराखेको छ। तपाईँ यहाँ जय जयकार गरिरहेको हुनुहुन्छ। यो के वास्तवमा नेपाल र नेपालीको हितमा भएको कुरा हो त? अब यसमा पनि हामी विवादित हुन्छौँ भोलि। मान्छेको आफ्नो वैयक्तिक अधिकार हो, अमेरिका गएर बसोस् कि युकेमा बसोस्, तँलाई के मतलब? तँलाई भिसा दिएर अनि उसलाई रिस गर्छस् भनिदिन्छ। अब के छ यसको उपाय? अमेरिकाको भिसा पाउनै पर्छ भन्ने के छ? जब भिसा माग गरिन्छ भने त पाउन पनि सकिन्छ, नपाउन पनि सकिन्छ, क्लियर छ नि त। अब उनीहरूले चाहिँ माओवादीका लडाकुहरूलाई, माओवादीका नेताहरूलाई कम्युनिस्ट देखेनन्, मैलाई कम्युनिस्ट देखेँ भने यो मेरो महानता हो, कमसेकम एउटा विचारसँग त म जोडिएको भएँ, यसबाट के घाटा छ मलाई? अमेरिका जानै पर्छ भन्ने के छ? अमेरिका नगए हुँदैन? मेरो लडाइँ त के भने अमेरिका भनेको चाहिँ विश्व मुख्यालय हो, किन त्यहाँ संयुक्त राष्ट्रसङ्घको कार्यालय छ। यो तहको प्रोफेसरलाई नै अमेरिकाले भिसा दिनबाट रोकावट गर्छ भने कसलाई चाहिँ दिन्छ त? उसको आचरण हेर्नु भने त सामान्यतया दलालहरू, दुर्व्यवहार गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, भ्रष्ट हाकिमहरूको स्वर्ग राज्य चाहिँ अमेरिका हुने गरेको देखिन्छ सामान्यतया। यो कस्तो प्रवृत्ति हो त भनेर मैले जनसमक्ष राखिदिएको मात्रै हो। अब अहिलेको परराष्ट्र मन्त्रीले चाहिँ अमेरिकाको भिसाको सन्दर्भमा जुन धरौटी राख्नुपर्छ भन्ने हो, त्यसमा चाहिँ पुनर्विचार गराउन पहल कदमी गर्ने भन्ने मैले सुनेको छु, होइन? अब राज्यले पहल कदमी लिनु पर्यो नि। यहाँको प्रोफेसरले भिसा पाउँदैन, उहाँको प्रोफेसरले भिसा नदिने हो, उनीहरूको मात्रै इज्जत हुन्छ, हाम्रो चाहिँ केही इज्जत हुँदैन। त योमा मैले चाहिँ डिबेट गर्न खोजेको, हामीलाई धेरै हेपे उनीहरूले। अब अहिले चाहिँ के भयो त, हेप्नुको कारण हामी हौँ नि त। हामी 80 लाखसम्म तिरेर मेक्सिको बाटो यता छिर्छौँ, कलाकारको रूपमा त्यहाँ जान्छौँ उतै भासिन्छौँ, कर्मचारीको रूपमा त्यहाँ जान्छौँ उतै भासिन्छौँ, खेलाडीको रूपमा पनि हामी बदनाम छौँ उतै भासिन्छौँ, घानमा हामीहरू पर्छौँ। त्यसकारण जो नेपालीहरूको द्वैत मनस्थितिको मैले कुरा गरेँ नि, यसको घानमा आज सिङ्गो राष्ट्र पर्यो। यो ग्रे नेसन भनेको त्यही हो। अब अहिले चाहिँ तपाईँले नै भन्नुभयो अर्थमन्त्री नै ग्रे नेसनबाट बचाउन सकिँदैन भनेर, के कारण हो त? यसमा रासोपाको जिम्मेवारी र संलग्नता बन्छ कि बन्दैन? अब भन्यो भने साथीहरू मुख छोडिहाल्छन्, भन्नै हुँदैन। जहाँ भन्नु हुँदैन त्यहाँ त सुझाव पनि नजाने भयो नि त, मुख छोडिहाल्छन्।
खैर उहाँ अब कमिटेड भएर चाहिँ लाग्नु भएको छ, यस्तै पारा हो भने पनि भनिराख्नु भएको छ उहाँको अभिव्यक्ति डाक्टर साहब। तर अब अहिले यतैपट्टि चाहिँ डाक्टर साहब यो अब ग्रे नेसन लगायतका कुराहरूमा उहाँहरूले लिएर आउनु होला र उहाँहरूको एउटा जिम्मेवारी चाहिँ त्यो संविधानसँग संशोधन सम्बन्धी विषय रासोपाले चितवन महाधिवेशनबाट आफ्नो एक खालको एजेन्डा सार्वजनिक गरेको छ। दलहरूका कैयन अब यहाँ आफआफ्नै सोचले आफआफ्नै विचारहरू उनीहरूले जनतामाझ लिएर आएका छन्। चारवटा दल अहिले बाहिरिए। संशोधनको विषय अब यत्तिकै हुन्छ कि भेलपाल हुन्छ कि अब त्यो फेरि आफैमा पेचिलो विषय पनि छ संविधान संशोधन भने कि अब त्यहाँ जाहिर खानले खाइरहेको छन्, अब यो टुङ्ग्यो सकिन्छ डाक्टर साहब?
होइन, त्यो मुद्दा नै मैले त सुरुदेखि भनेको थियो, संविधान संशोधन मुद्दै होइन, केमा संशोधन गर्ने, तपाईँकै विचारमा के चाहिँ संशोधन गर्नुपर्ने ल भन्नु त?
सबैका आफआफ्नै छन् यहाँ डम्फु, कसैलाई धर्म चाहिएको छ, कसैलाई राजा चाहिएको छ, कसैलाई प्रदेश खारेज हुनु पर्यो, कसैलाई अब अनेकन छ यहाँ सबै आफआफ्नै।
होइन, त्यसमा त क्लियर भइसक्यो। गणतन्त्रको विरुद्धमा कुरा गर्नेलाई 25 वर्ष जेल भनिदिइसक्यो यही सरकारले। कतिपय मान्छे बालेन शाह राजा महेन्द्र जस्तै छ, कालो लुगा लाउँछ, चस्मा लगाउँछ इत्यादि गर्छ, यो ठ्याक्कै महेन्द्रको प्रतिरूप भएको हुनाले नेपाल राजतन्त्र आउँछ भन्थे। तर अब त्यही बालेन शाहको ठाउँबाट अहिले के निर्देश भयो भन्दाखेरि गणतन्त्र विरोधी आवाज दिनेहरू 25 वर्ष जेलमा पर्नेछन्, सक्यो, च्याप्टर क्लोज।
सङ्घीयताको बारेमा तपाईँले चितवन महाधिवेशन के के भन्नुभयो, रवि लामिछानेले भनिसके हाम्रो आशय त्यो होइन, संविधान सङ्घीयता पनि रहिरह्यो होइन। धर्म कर्मको त कुनै विषयवस्तु नै बन्दैन, त्यो त हेरफेरै हुँदैन, किनभने जसले यो लोकतन्त्र ल्याइदियो त्यसको एजेन्डा हो यो। यी यस्ता लुताले त्यो धर्मनिरपेक्ष हटाउने भन्ने कुरा तपाईँ कल्पनै नगर्नुहोस्। अब के का लागि संशोधन चाहियो त?
अब कार्यकारी चाहियो भनेर फेरि एकलट चल्छ होला नि त डाक्टर साहब। अब
अब त्यो माओवादीको एजेन्डा भन्छन्, त्यसलाई पस्नै दिँदैनन्,
काङ्ग्रेस फेरि त्यसमा त मान्न पनि मान्दैन होला।
होइन, कोही नै मान्दै मान्दैन। कार्यकारी भयो भए राम्रो हुन्छ भन्ने सायद म एकजना मात्रै रहन्छु होला लास्टमा, किनभने मलाई पनि एकचोटि राष्ट्रपतिमा त कम्पिट गर्नु छ। भनेपछि म राष्ट्रपति हुने जस्तो लाग्यो यिनीहरूलाई भने यो हुँदै हुँदैन भनिदिइहाल्छन्। किन हिजो माओवादीले चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा गरेको थियो, होइन यो त चाहिँ बहुलवाद विरुद्ध हुन्छ, त्यस कारणले नेपाल जस्तो मुलुकको लागि चाहिँ निरङ्कुशता हुन्छ, एकदलीयता हुन्छ, किनभने प्रचण्डभन्दा अर्को यिनीहरूले देखेकै थिएन नि। जुन अहिलेको राजनीतिक परिदृश्य आयो, वास्तवमा यो त मैले पनि सोचेको थिएन। यस्तो तरिकाले पनि सिंहदरबार जलाइन्छ, यस्तो तरिकाले काटमार हुन्छ, विद्यार्थीलाई प्रयोग गरिन्छ र अनि यस्तो किसिमको राजनीतिक परिवर्तन हुन्छ भन्ने मेरो दिमागमा पनि थिएन। भयो, अब भोलि के के हुन्छ त यहाँ, त्यो अर्कै कुरा भयो। तर एउटा कुरा भने म किटेर भन्छु, संविधान संशोधन आजको मुद्दा होइन, चारित्रिक संशोधन आजको विषय हो। तपाईँ त्यो त त्यो यिनीहरू वैज्ञानिक भन्छन् नि एकजना, ती वैज्ञानिकले पनि भने के भने जति राम्रो संविधान भए पनि हामीले त्यो अनुसारको आचरण गऱ्यौँ भने के अर्थ छैन।
महावीर पुन।
वैज्ञानिकले सम्म बुझिसकेको कुरा भनेपछि यी त आफूलाई राजनीतिज्ञ भन्छन्, विज्ञ हुँ पनि भन्छन्, फेरि वैज्ञानिक त सामान्यतः एकहोरो हुन्छ नि त, त्यस्तोले पनि बुझिसक्यो घाटे कुरा।
खैर अब कुन रूपमा लिएर जालान् त्यो पनि आगामी दिनमा देखिएला डाक्टर साहब। यहाँनिर चाहिँ 7 जना चीनका लागि पूर्व राजदूतहरूले एउटा विज्ञप्ति जारी गरेर दलाई लामाको यो जन्मदिनको विषयलाई लिएर एक खालको संशयका कुराहरू उनीहरूले जुन सार्वजनिक गरेका छन् अहिले यो परिस्थितिमा, र त्यो बिचमा फेरि केही अमेरिकन उच्च अधिकारीहरू यो सरकार बने पछाडि आएको अवस्था पनि थियो। यसले के छनक दिँदैछ डाक्टर साहब, जबकि फेरि यतापट्टिबाट सरकारको तर्फबाट फेरि भारततिर भ्रमण पनि भयो, त्यो कोणबाट हेर्दा के देखिन्छ डाक्टर साहब अहिलेको कूटनीतिक अवस्था चाहिँ?
अब यो त सिकाउने यिनीहरू नै हुन् नि। तपाईँले जुन 7 जना राजदूत भन्नुभयो तिनीहरूको नाम पनि मलाई भन्नुभयो भने म बढी राम्रो प्रश्न हुन्थेँ होला।
ती 7जनामा चाहिँ महेश मास्के, महेन्द्रबहादुर पाण्डे, लीलामणि पौडेल, टङ्क कार्की, विष्णु पुकार श्रेष्ठ, राजेश्वर आचार्य, कृष्णप्रसाद ओली।
होइन, अब यिनीहरू नै त हुन् त यहाँ माओ जयन्ती सिकाउने यिनीहरू नै होइनन्, गान्धी जयन्ती सिकाउने यिनीहरू नै होइनन्, अनि दलाई लामा जयन्ती त्यसैको सिकोको निरन्तरता त हो नि। योमा मलाई भन्नुपर्ने कुरा यति नै। त्यसपछि मूलभूत कुरा चाहिँ उनीहरूको त्यो स्टेटमेन्टमा परेको छ कि छैन, मेरो विचारमा परेको छैन होला, यिनीहरू पनि उस्तै नेपाली हुन्। मूलभूत कुरा चाहिँ त्यहाँ परेको हुनु पर्यो। त्यो मूलभूत कुरा चाहिँ के थियो भनेदेखि यो जन्मोत्सव मनाउन काठमाडौँको जिल्ला प्रशासन कार्यालयले नै अनुमति दिएको अथवा नदिएको भन्ने दुईटा प्रश्न मूलभूत चाहिँ तिनीहरू हुन्।
सुरक्षा समिति,
मलाई एकजना वरिष्ठ पत्रकारले के भने अघिल्लो दिन भने, आइतबार छुट्टीको दिन जिल्ला कार्यालय खोलेर यो सम्बन्धी स्वीकृति दिएको, कुनै समूहले जन्मोत्सव मनाउन पाऊँ भनेर निवेदन हाल्यो, जिल्ला कार्यालयले स्वीकृति दिए अनुरूप त्यो जन्मोत्सव आयोजित भनेर मैले सुने। भोलिपल्ट सोसियल मिडियामै के खबर आयो भनेदेखि यो स्वीकृति जिल्ला कार्यालयले दिएको छैन। यिनीहरूले जो 7 जना छन् यिनीहरूले लेखेको स्टेटमेन्टमा त्यो कुराको बारेमा छ कि छैन, छ त्यहाँ पढ्नु।
नेपाल एक चीन नीतिप्रतिको प्रतिबद्धता खै, यस्ता खालका कुराहरू छन्।
अनि त्यो कुरा चाहिँ छ, ती त प्राविधिक कुरा, त्यो त मैले नै भनिरहेको छु। त्यसको लागि राजदूत भइरहनुपर्छ, त्यसका लागि राजदूत हुनुपर्ने हो र मैले नै भनिरहेको छु। नेपाल एक चीन नीतिको पक्षधर हो, यो आपत्तिजनक त मैले नै भनिरहेको छु। उनीहरूले त आधिकारिक कुरा भन्नु पर्यो, जिल्ला कार्यालयले स्वीकृति दिएको हो कि होइन? यदि जिल्ला कार्यालयले स्वीकृति दिएको हो भनेदेखि प्रचलित ऐन नियम कानुन वा आदेशको मातहत रहेर कसैले कुनै जन्मोत्सव अथवा उत्सव अथवा जयन्ती मनाउँछ भने के हामीलाई टाउको दुख्नु पर्यो त? अब आएर परिणाम भोग्न मात्रै तयार हुनुपर्छ। जुन चाहिँ दुर्गा प्रसाईले मात्रै भनेको छ, तिमीहरू यसो गर्दै गयो भनेदेखि यहाँ बम खस्छ अनि खुदो खान्छौ भनेको छ।
त्यो कुरा आयो कि आएन त? मलाई त्यो चाहियो।
अब योभन्दा उनीहरूको चासो उतापट्टि नै थियो, त्यही कोणबाट उनीहरू अगाडि बढे डाक्टर साहब। अब अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब। विश्व बजारमा चाहिँ अब नेपालभित्र त एक खालको यो परिस्थिति छँदैछ, अब अमेरिका र इरानको फेरि त्यो आम्ने सामने र त्यसको चाहिँ नि नेपाल इम्प्याक्टलाई अब पछिल्लो चाहिँ अब गइसक्यो होला, सक्यो होला, अब मिल्यो होला, यी खालको थियो। अब त 20 गुणा बढी चाहिँ नि अब हामी हानिदिने हो भन्ने खालको ट्रम्पको अभिव्यक्ति आएको छ। यो कोणलाई नेपालसँग जोडेर हेर्दाखेरि कतिको इम्प्याक्ट भन्ने देख्नुहुन्छ डाक्टर साहब?
अब नेपालको अब थिङ्क ग्लोबल्ली वर्क लोकल्ली भन्छ नि, अब ग्लोबल्ली हेर्ने हो भनेदेखि त्यो आक्रमण आपत्तिजनक छ, प्रभाव त पर्छ नै। त्यहाँको पेट्रोलियम
हर्मुज नाका
व्यवसायमा उसले अवरोध हालिदिएको भन्ने छ र 3-4% चाहिँ मूल्य वृद्धि भइ नै सक्यो भन्ने छ। प्रभाव त पर्छ नै पर्छ, सुरक्षाका कुरा अरू कुराहरू त छँदैछन्। तर यसो गर्दै जाने शक्ति राष्ट्रले भनेदेखि त अब लोकल्ली चाहिँ अब हाम्रो सामरिकतालाई पनि हेर्ने भने एकातिर यिनीहरू दलाई लामा 15औँ दलाई लामाको घोषणा पनि यहीँ गर्ने र हेटौँडामा त्यसको लागि मुख्यालय बन्दैछ भनि नै रहेको स्थिति छ दुर्गा प्रसाईले होइन। यी 7वटा राजदूतहरूले त्यो बारेमा पनि केही कुरा भनिदिए कति राम्रो हुन्थ्यो। के छ त वास्तवमा? के 15औँ दलाई लामा यहाँ डिक्लेयर हुने हो? त्यसको लागि हेटौँडा छनौट गरिएको हो? टिओबीको र अस्तिको विस्फोटको अन्तर सम्बन्ध कति छ? यो हाम्रो लागि अत्यन्तै सङ्कटग्रस्त छ, सङ्कटको चाहिँ द्योतक हो यो। त्यस कारणले स्थानीय रूपमा चाहिँ हाम्रो जुन सामरिकता छ, यो सामरिकतालाई मध्यनजर गरेर हामी कोपित हुने जस्तो खतरा म अनुभूत गर्छु। त्यसकारण हिजोका शासकहरूले चाहिँ खास गरी राजाले चाहिँ एक चिनको नीति अवलम्बन गरेका थिए। अहिले आएर के प्रश्न भयो भनेदेखि यही कारण वीरेन्द्रको वंश विनाश गरिएको थियो। यदि यहाँ वीरेन्द्रको वंश हुन्थ्यो भने सिंहदरबार जलाएको कुरालाई टुलु टुलु हेर्न सक्ने थिए भन्ने कुरा म विश्वास गर्दिनँ। त्यसकारण यो वंश विनाश गराइएको रहेछ भन्ने कुरामा डिबेट गर्नुको केही अर्थै छैन। अब हामी कसले मार्यो, मुकुन्डो लाएर मार्यो कि कसरी मार्यो कि प्रेम प्रकरणले मारियो कि, यस्तोमा डिबेट गरेर बसेका छौँ।
त्यो वंश विनाश हुन त अब राजा रहनु नरहनु एक कोणबाट रहला डाक्टर साहब। त्यस पछाडिको वंश विनाश र त्यो भदौ 26 पछाडि चाहिँ प्रचण्डको त्यो हालसालैको अभिव्यक्ति कि नारायणहिटी सफा गर्न लगाएको रहेछ भन्ने कोणबाट अब हुन त हामीले अघि नै चर्चा गरिसक्यौँ कि यो सरकारले गणतन्त्र विरुद्ध आवाज उठाउनेलाई जन्मकैद सरहकै जसरी लिएर आयो, त्यो कोणबाट हेर्दाखेरि प्रचण्डको त्यो अभिव्यक्ति, त्यति बेला चलेको हल्ला, बालेन शाहलाई अहिले जसरी त्यो कालो वस्त्रसँग अघि न डाक्टर साहबले पनि भनिदिइसक्नुभयो त्यो कम्पेयर गर्ने यी तलका आवाज, त्यसको तादात्म्यता छ कि यो यसो छेलोखेलो गर्ने बाटो मात्रै गरिरहेको छ
होइन, यो पूर्णतः झुट आधारित छ यो। किनभने प्रचण्डले भने जस्तो नारायणहिटी सफाइ होइन, यिनीहरू ढोगेर राजालाई गद्दीमा राख्नेपट्टि थिए, राजाले स्वीकार गरेको। सत्य चाहिँ यो हो। तिनै राजा हुन् जसले यिनीहरूको कुरालाई सदर गर्दै राजपाट त्यागेर गए भने सिंहदरबार जलाएर त्यो राजा फर्केर फेरि राजा हुन तत्पर अनि नारायणहिटी सफा गर्न थालेको भन्ने बकवास कसले पत्याउँछ भन्नु त? सत्य के थियो भने प्रचण्ड त्यहाँ प्रधानमन्त्री हुन पाउँछु भनेर उनी चाहिँ सिंहदरबार जलिरहँदा तीभित्र थिए माकुने र प्रचण्ड।
भनेका पनि छन् उनीहरूले, हामी रातभरि त्यहीँ बस्यौँ भनेर।
उनीहरूलाई के लाग्दै थियो भने अब मै प्रचण्डले त ढाँटेकै छैन, जेनजी हाम्रा पनि सबै जेनजी हुन्, यो आग लाग्यो लगाइयो भनेको छ उनले। काहीँ पनि उनले त्यसलाई दुरुत्साहन गरेका छैनन्। अनि उनी चाहिँ प्रधानमन्त्रीको लाइनमा उभिएको नठहर्ने अनि नारायण हिटी सफा, यस्तो परिस्थितिको राजा हुन कुन चाहिँ विस्थापित राजा तत्पर हुँदो हो? बेकारको कुरा हो यो। राजतन्त्रको फेज आउट भयो, किनभने यसरी उनीहरूले देशलाई बिगारे। अब यसको राजा हुनु भनेको कोपमा पर्ने कुरा हो। यति कुरा त केही नबुझे पनि यति कुरा त ज्ञानेन्द्रले पक्का बुझ्छन् मेरो विचारमा। यो कुनै नारायण नीति सफा गर्नेसँग सम्बन्धित छैन, यो प्रचण्डको मनोगत कुरा हो। सत्य कुरा के हो भने उनी आफै प्रधानमन्त्री हुने र हुन्छु भन्नेमा विश्वस्त थिए। उनीहरूको एउटै सूत्र के थियो भने ओली त्यहाँबाट हट्नुपर्छ। त्यसका लागि उनीहरूले सबै संयन्त्र र प्रवृत्तिहरूलाई झोसी पनि दिए। तर जब चाहिँ सिंहदरबार जलेर खरानी उत्पन्न भयो, त्यस खरानीको चाहिँ बिगु लाउने उपयुक्त पात्र प्रचण्ड हुन् भन्ने कुरा त्यो आगो लगाउनेहरूलाई लागेर, किन उनीहरूको आफ्नै पात्र थियो। उनीहरूले त्यो ग्रान्ड डिजाइन अन्तर्गत एकातिर सुशीलालाई अगाडि बढाएका थिए, अर्कातिर ओम अर्याललाई अगाडि बढाएका थिए, परबाट टिओबी चाहिँ हतियार लिएर तत्पर भएर बसिरहेको थियो इत्यादि। त्यस कारणले यो सब बेकारको कुरा हो, बकवास हो। यस्तो कुरा गर्नुको अब केही अर्थ छैन।
अहिले काङ्ग्रेस एमालेमा देखिएको जुन छटपटले र फुटको सङ्घारमा उनीहरू जुन हुँदै गर्दा नेकपाभित्र प्रचण्ड चाहिँ अब आन्दोलन थाल्छौँ भन्दा, शङ्कर पोखरेलहरू ए टिक्दैन यो भन्दा र बुढा भइसकेका ती नेताहरू सम्पर्क कार्यालय खोल्दै गर्दा उनीहरू देख्दैछन् कि भविष्य उनीहरूको पक्षमा छ, जबकि अहिले त वर्तमानले बढाएर त ढिला पुर्याइदिएर लड्न सक्छ।
अधिकांशको आवाज के सुन्छु भने पुरानाको पुनरागमन लगभग सम्भव छैन। अधिकांशको आवाज यो सुन्छु हैन। यिनीहरूको हरकत हेर्दा त्यो हो कि जस्तो लाग्छ मलाई। अब नयाँहरूको हरकत हेर्दाखेरि आशा गर्ने ठाउँ एकदमै साँगुरो छ। अब हामी के गर्छौँ होला, हामीलाई चाहिँ त्यसले सताउँछ। हामीलाई त स्थायित्व चाहिएको छ, क्यापिटल फ्लाइट हुनु भएन। उद्यमीहरूलाई चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो, तिमीहरूको लगानीको ग्यारेन्टी छ, लगानी मैत्री वातावरण हुनु पर्यो। होइन भने रोजगारी चाहिँ अहिले बजारको कुरा म के सुन्छु भनेदेखि कोही पनि मान्छे लगानी गर्नेपट्टि छैन, किनभने कति बेर कसलाई डामी दिने हो केही ठेगान छैन।
त्यही भएर त तरलता थुप्रिएर बस्छ।
त्यसो तरलता थुप्रिएर बस्यो, यसले चाहिँ हामीलाई बढी सताउँछ होइन। अब अरू कुरा भनेको को हुने, के हुने, के व्यवस्था रहने, संविधान संशोधन हुने नहुने, कार्यकारी राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, ती प्राविधिक कुरा हुन्, हुने र नहुने कुरा हुन्। मुख्य कुरा त यो देश रहने कि नरहने भन्ने हो नि त। अहिलेसम्म नेपाली जनताले कमसेकम बमको धमाका सुन्नु परेको छैन, जसरी इरानले, मध्यपूर्वले, अरू मुलुकहरूले, ऊ अरुणाञ्चलमै पनि चाइनिज सेना छिरिसक्यो भन्ने छ। यस्तै कुरा हो भने भोलि सीमा अतिक्रमित हुन थाल्यो, सैनिक सङ्कटहरू देखा पर्न थाल्यो भने अब कसरी ज्यान बचाउने त हामीले? यो हो नि त मुख्य प्रश्न त। भोलि योभन्दा पनि नराम्रो अराजकता आयो भनेदेखि हामी कसरी गरी खान्छौँ त? अब उसले उताबाट स्टिल लिन छोडिसक्यो, चिया लिन छोडिसक्यो, अब हामी टिक्न सक्छौँ? यहाँ हामीले दीर्घकालीन तरिकाले सोच्नुपर्ने केन्द्रीय विषयवस्तु त यो हो नि त। अब को प्रधानमन्त्री भए के हुने, को मन्त्री भए के हुने, त्यो त हामी देखिसक्यौँ त। यतिका मन्त्री अहिले 7देखि यता मात्रै जोड्यौँ हामीले भने के भने 1700 लठुवाहरू मन्त्री प्रधानमन्त्री भए यो देशमा। के भयो त हामीलाई?
अब पनि सरकारै फेरबदल गर्ने रे प्रदेशतिरको भनिरहेका छन् काङ्ग्रेस एमाले।
हुन्छ के त त्यसबाट पनि? उही कुरा हो। मुख्य कुरा आधारभूत नेपाली जनताले कमसेकम शिक्षा, स्वास्थ्य, रोजगारी र शान्ति सुरक्षा, यसको लागि त नेपाली जनता डिजर्भ गर्छन् नि त। टाठाबाठाले जे गरेर भए पनि आफ्नो बचाउ गर्ला, निमुखोले के गर्छ त? अशक्त व्यक्तिहरू छन्, अन्धता भएका व्यक्तिहरू छन्, अपाङ्गता व्यक्तिहरू छन्। अपाङ्गतै भएका व्यक्तिहरू अब हाउसमा पुगिसके नि, तेस्रो लिङ्गीहरू पनि हाउसमा पुगिसके, खोइ त आवाज? ठुल्ठुलो कराएर नेताको चाहिँ गुणगान मात्रै गाएर त्यसको लागि अपाङ्गता हो? त्यो त अलरेडी छँदै थियो यहाँ, दाजु भाउजू सम्धि साली ज्वाइँ जेठान जम्मै छँदै थियो त। फेरि त्यही हो भने फेरि किन यो आगो लाउनु पर्यो फेरि? त्यस कारणले अब ख्यालटेटा गर्न पाइँदैन। नेपाली जनताले जति सहनु सहिसक्यो योभन्दा बढी ऊ सहन गर्न सक्दैन। तर यिनीहरूको प्रहारको निशाना चाहिँ यो देशै हो कि भन्नेले मलाई सताउँछ क्या। अरू कुरा भनेको गौण हो, राष्ट्रको जीवनमा जीवन अनि राष्ट्रै रहेन भने के को जीवन? संविधान संशोधन गरेर भनेर हिँड्छन्। संविधानमा के समस्या छ भनेको? यति राम्रो संविधान, यति राम्रो प्रणाली कहिले पनि हुन सक्दैन भविष्यमा, किनभने यति खराब र यति गैर जिम्मेवारी मान्छे योभन्दा हुने ठाउँै केही छैन। जो आगो लगाएर आफ्नो चाहिँ मुख्यालय जलाउन पुग्छ र गौरव गर्छ, देखिस् तेरो सिंहदरबार भन्छ, अनि त्यस्ता जहाँ मान्छे बसेका हुन्छन् त्यसको भाग्य र भविष्य कस्तो हुन्छ त भोलि? गलतलाई त गलतै भन्नु पर्यो नि। भ्रष्ट कारबाहीको दायरामा आउनु सजिलो त रहेनछ नि त। एउटा झाबो सुमार्गीको पासपोर्ट त एक हप्ता रोक्न सक्दा रहेछन् यिनीहरू। एउटा कमरेडले मैले बोल्दै गरेको सुनेको थिएँ क्या, तिमीहरूको सुरक्षा, तिमीहरूको भागदौड हेर्दाखेरि राज्य कोसँग रहेछ भन्ने कुरा त नाङ्गो भयो नि। यही हो नि अन्तिम सत्य।
प्रचण्डले जगर फुलाएर हुन्छ, उनको कार्यकर्ता त्यसरी बोल्दैछ र सत्य त्यही हो। हत्केला सूर्यलाई हत्केलाले छेक्ने त्यो छेकिन्छ किन? सर्वव्यापक छ नि सूर्य त। सर्वव्यापकतालाई खुम्च्याउन मान्छेको हातमा भएको कुरा हो र त्यो। यसरी चाहिँ डिबेटै हामीले गरेनौँ। खालि चाहिँ काल्पनिक कुराहरू, अनर्गल कुराहरू, स्वार्थी कुराहरू, पदमुखी कुराहरू मात्रै हामीले ल्याइदियौँ। यो चाहिँ दुर्भाग्यको कुरा हो। यो पछिल्लो परिवर्तनले पनि त्यो चिजलाई ठिकसँग नसमात्नु चाहिँ बडा पीडाको विषय हो। मुख्य कुरा चाहिँ त्यहाँ मैले आफ्नो विचार सम्प्रेषित गर्ने एउटा अभ्यास ल्याउँदैछु।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।